यो आम जनताको अभिव्यक्ति हो। सरकार बन्नु त राष्ट्रिय स्वतन्त्र पार्टीको यो फोस्रो नारा लिएर आएको यो सरकार अथवा यो हुनेवालाले केही पनि गर्दैन, किनभने यिनीहरूको गुदी हामीलाई थाहा छ। यी सबै विदेशीका बुहारी, विदेशीको नागरिकता लिएका, विदेशमा गएर चाहिँ नेपालको नागरिकता त्यागेर फेरि विदेशमा बर्बाद भएर फेरि नेपालमा आएर फेरि बर्मलुट गर्ने एउटा योजनाका लागि र वैदिक सनातनीहरूलाई अरू तहसनहस गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई खडा गरिएको हो। यो हामीलाई राम्रोसँग थाहा छ। तर किमार्थ यिनीहरूको केही महिना केही वर्ष पछाडि यिनीहरूको सत्ता च्युत गर्ने काम त्रिशक्ति सिद्धबाबुले एक्लै गर्छ, त्यो अदृश्य रूपमा गर्छ। जसरी यिनीहरू काङ्ग्रेस र कम्युनिस्ट जसरी नाङ्गेका थिए, राष्ट्रिय स्वतन्त्र पार्टीका यस्ता प्वालहरू हामीलाई थाहा छ धेरै छन्, त्यहाँबाट नङ्ग्याउने काम हामीबाट हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले जुन आशा भरोसा गरेर मत दिएका छन्, झन्डै दुई तिहाई मत दिए, काम गर्ने हेर्नुहोस् त कस्तो राम्रा राम्रा कामहरू आइरहेका छन्।
यो राष्ट्रिय स्वतन्त्र
1100 राजनीतिक नियुक्तिलाई हटाइदिने।
यो सबै राजनीतिक भाषण हो। यो राष्ट्रिय त्यसमा को बस्छन् त? फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे बस्ने हो। त्यसकारण हामीलाई त कागलाई बेल पाके हर्षना विस्मत त काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताले त्यहाँ लुच्दै थिए भने अब राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले लुच्ने मात्रै हुन्। सुशासन त जम्मै नारा मात्रै हो, राजनीतिक भाषण मात्रै हो। त्यसमा एउटा मात्रै एउटा सूत्र, आम जनतालाई विश्वास लाग्ने एउटा सूत्र बताउनुहोस् त। जसरी प्रदेश सभा खारेज गर्न सक्दैन नि, प्रदेश खारेज गर्न सक्दैन नि, यिनीहरूको ताकतै छैन। जसरी रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दालाई चाहिँ फिर्ता दिने अथवा हटाउने खालको चाहिँ दुष्प्रयास हुँदैछ नि, त्यो दण्डनीय हुनेछ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई धार्मिक कारवाही गर्नलाई मलाई सङ्कल्प पूर्ण हुनेछ। यही मुद्दा लिएर मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई च्युत गरिदिनेछु। यो सीमित महिनामा, वर्ष पनि होइन, सीमित महिनामा अदृश्य शक्ति, हामी तपस्यामा छौँ। तपस्वीहरूले यो मूल थलोमा यहाँ भौतिकवादले हुँदैन, यहाँ आध्यात्मिकवाद तगडो चाहिन्छ, तगडो छ। हामी ईश्वरमा विश्वास गर्छौँ। हामी यी लन्जु फन्जु यी चाहिँ राजनीति भाषण गर्ने यी फोस्रा व्यक्तिहरू जसले देश लुट्दैछन् र चुनावमा राजनीति भाषण गर्छन्, यिनका आश्वासनमा हामी त विश्वास गर्दैनौँ त। हामी त
13 गते कतिको शुभ दिन छ गुरु?
नै
रामनवमीको दिन।
अहिले भगवान श्री रामचन्द्रको रामनवमी पर्व हुँदैछ। भगवान श्री रामचन्द्रको रामनवमी पर्व अहिले जुन हाम्रो वैदिक सनातनीहरूको घर आँगनमा हाम्रो रामनवमी पर्व चल्दैछ, यसको सम्पूर्ण शुभकामना, मङ्गलमय शुभकामना सम्पूर्ण विश्वमा रहनुभएका, नेपालमा रहनुभएका वैदिक सनातनीहरूलाई दिन चाहन्छु र आशीर्वाद सम्पूर्णलाई दिन चाहन्छु। यो सुखद रहोस् र यो नवमी, रामनवमी पर्वमा सबै शुभ रहनेछ, हरेक गरेका कार्यहरू शुभ रहनेछ। र अहिले सरकार गठन गर्ने कार्य यही बेलामा परेको कारणले र शुभ र अशुभ भनिएको त राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई वैदिक सनातनीहरूको पर्वमै बसेर यसरी चाहिँ वैदिक सनातनीहरूकै पद्धतिमा रहेर अघि बढेको भन्न त मिल्दैन। त्यो एउटा समयले त्यसरी जुटाएको मात्रै हो। किनभने जसले
होइन, बालेन शाह त आफै पनि ज्योतिषी हेर्छु, म आफै एस्ट्रोलोजीको विद्यार्थी हुँ भनेर उनले भनेका छन्। म ज्योतिषलाई देखाउँछु। कालो वस्त्रको विषयमा खुबै चर्चा हुन्छ, उनको कालो चस्मा, कालो लुगा, चुनावभरि पनि उनी कालै लुगामा देखा परे। अब शपथमा उनी कस्तो लुगामा देखा पर्ने हुन्? कालो लुगा पनि तान्त्रिकलाई देखाएर चाहिँ उनले त्यो पहिरन वस्त्र धारण गरेको भनिन्छ गुरु।
कालो, सेतो, पहेँलो, हरियो, निलो वस्त्र लगाउनु कुनै पनि नौलो कुरा मानिँदैन। कालो वस्त्र भनेको व्यक्तिको पहिरन अनुसार कसैलाई कालो वस्त्र, कसैलाई रातो, कसैलाई सेतो, कसैलाई पहेँलो, कसैलाई गुलाबी यो हुन सक्छ। त्यसमा कुनै तान्त्रिक आधार छैन। तान्त्रिक अथवा ईश्वरीय शक्तिमा आधारित बालेन शाहको अनुहारमा त्यस्तो देखिँदैन। धर्म नाश गर्ने अनुहार चेहरा मात्रै बालेन शाहको देखिन्छ, अरू सबै राजनीतिक नाटक मात्रै थियो। चुनावी माहौल जति पनि मठ मन्दिरमा धाएका थिए बालेन्द्र शाह, यी चुनाव वैदिक सनातनीहरूलाई छलकपट गर्ने नाटक थियो। तर वैदिक सनातनीहरू यसरी हेक्का रहनुहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टीमा भर परेर विश्वास लागेर दिएका होइनन् कि जनताले कतै न कतै काङ्ग्रेस, एमाले र माओवादीलाई जसरी पनि हराउनु थियो, हराउनको लागि त त्यसो गर्नै पर्यो नि, त्यसो गरेका मात्रै हुन्।
यसमा विश्वास लिनुहोस्।
अब तपाईँ हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनेर जपिरहनु भएको छ, अब कहाँ छ त हिन्दू राष्ट्रको एजेन्डा कहाँ छ? कसले बोक्ने, कसरी आउन सक्छ, अब फेरि कसरी प्रवेश गर्न सक्छ नेपालको मूल राजनीतिमा चाहिँ हिन्दू राष्ट्रको विषय, राज संस्थाको विषय कसरी प्रवेश गर्न सक्छ गुरु?
तपाईँ पनि त वैदिक सनातनी नै हो, म वैदिक सनातनी नै हो, बालेन शाह वैदिक सनातनी नै हो, रवि लामिछाने वैदिक सनातनी नै हो, अर्को पनि वैदिक सनातनी हो, खड्का प्रसाद ओली पनि वैदिक सनातनी नै हो।
हो।
खड्का प्रसाद ओली अघि मैले भने नि तपाईँलाई मैले कहाँ जोडाउन लागेको भने बालेन शाहले तान्त्रिकको विश्वास गर्थे भने खड्का प्रसाद ओली गीता का कुराहरू श्लोकसहित कुरा गर्थे र उनका बाउ अहिले त उनका पिता यहाँ हुनुहुन्न, मोहन प्रसाद ओली हैन, मोहन प्रसाद ओली पनि एक खालको चाहिँ नि ज्योतिष त भन्न मिल्दैन, जैसी, ज्योतिष र जैसीमा अलिकति फरक पर्छ। जैसी एक खालको चाहिँ नि ठुटे जैसी थिए रे हैन। अब हो त्यस्तै अब तर कौरवको पक्षका व्यक्तिहरूले यिनले तान्त्रिकका कुरा गर्नु, वैदिक सनातनीहरूको कुरा गर्नु, ज्योतिषका कुरा गर्नु, उनका विश्वास गर्नु, यदि विश्वास गरिन्थ्यो भने यिनीहरूले किन वैदिक सनातनी हिन्दू राष्ट्रलाई निर्ममतापूर्वक मासे त? आज काङ्ग्रेस कम्युनिस्ट एमालेहरूमा त्यहाँ वैदिक सनातनीहरू हुन्छन्, तर काङ्ग्रेस एमाले माओवादीले चुनावमा हारेको चाहिँ उनीहरूलाई एकदम ठुलो निराशा छ भने हिन्दू राष्ट्र गएकोमा कुनै पनि निराशा छैन। यस्ता मूर्खहरू यी को हुन्? भङ्जा हुन्, यी मूर्ख हुन्, यी कौरव हुन्। बाटो पतनको बाटो निश्चित छ, सत्यको बाटो निश्चितै छ।
अब कसरी प्रवेश गर्छ त? के आन्दोलन हुन्छ अब हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि?
र वैदिक हिन्दू राष्ट्र हिन्दू राष्ट्र हिन्दू राष्ट्र कसले अँगाल्ला, कसले सँगाल्ला अथवा को आउला भनेर तपाईँलाई विश्वास लाग्छ कि राप्रपाको कुरा तपाईँहरूको दिमागमा जान सक्छ। राप्रपा सानो भएर वा ठुलो भएर हिन्दू राष्ट्र आउने र नआउने विषय होइन कि यो देशमा सरकार गिरेको गिरै गरेपछि, सरकार गिरेको गिरै गरेपछि हिन्दू राष्ट्र ल्याउनु बाध्य हुन्छन्। त्यसकारण म अब राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउने सरकारलाई पनि एकाध वर्ष होइन एकाध महिनामा गिराइदिन्छु, पक्का लेखेर राख्नुहोस् न। म त्यो तागत भएको तपस्वी हो म।
एक महिनामा ढल्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन नेतृत्वको यो सरकार गुरु।
नै यता मलाई नै यो यी एक महिनामा नभन्नु न, एकाध महिना पछाडि म कारबाही सुरु गर्छु। त्यो 6 महिना लाग्न सक्छ, 3 महिनाको बिचमै सुरु हुन सक्छ, 8-9 महिनामा हुन सक्छ, त्यो वर्षै दिन लाग्दैन। तर त्यो जनताको सामुन्ने नङ्गाउने कार्य मबाट हुनेछ। जसरी ओलीलाई नङ्गाइदिएको हो, माओवादीलाई नङ्गाइदिएको, नेपाली काङ्ग्रेसले नङ्गाइदिएको, यो कसैले राष्ट्रिय स्वतन्त्र पार्टीले नङ्गाइदिएको होइन। यो त राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेकै छैन। त्यसलाई धार्मिक कारबाहीको लागि यो होइन कि बाण हानेको जस्तो आज बेलुका कम्पन गरेर बाण हान्यो भोलिपल्ट मान्छे ठहरै पार्ने त्यो किसिमको हुँदैन कि यो त एउटा सिस्टम हुन्छ। आध्यात्मिकताको धार्मिक कारबाही गर्ने पनि उसको अपराध अनुसारको सिस्टम हुन्छ। सिस्टमले नङ्ग्याउँदा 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 काङ्ग्रेस एमाले र माओवादीले यहाँ पुर्याइदिएको। राष्ट्रिय स्वतन्त्र पार्टी त बालुवामाथि बनेको कागजको घर हो कि यसलाई कति बेर लाग्दैन नङ्ग्याउनलाई। खालि हामी पर्खिँदैछौँ कि हिन्दू राष्ट्रको मार्गचित्र यिनीहरूको के हुनेछ। त्यस पछाडि हिन्दू राष्ट्रको मार्गचित्रको कतै पनि सङ्केत आएन भने हामीले यिनै मुद्दालाई सङ्कल्प गर्न पाइन्छ कि हामीले आध्यात्मिक ध्यानमा बसेर सङ्कल्प गरेर यिनलाई कसरी किन यिनीहरूलाई च्युत गर्नुपर्छ त, यिनीहरूलाई पतन कसरी गर्नुपर्छ त भन्दाखेरि यी धर्मको मार्गमा छैनन्, यी हिन्दू राष्ट्र वैदिक सनातनीहरूको पद्धति विपरीत छन् भनेर सङ्कल्प गरेर हामी त्यहीँबाट नष्ट गरिदिन्छौँ।
अब गुरु कसरी अगाडि बढ्ने देखिन्छ अब नेपालको राजनीति जुन अहिले विश्व परिवेशमा पनि एउटा युद्धको बिगबिगी छ, त्यसले धेरैले चाहिँ चिन्ता गराइरहेको अवस्था छ। अब खाडीमा युद्ध छ, लाखौँ नेपालीहरू खाडीमा छन्, हरेक नेपालीहरूको कोही न कोही आफन्तहरू त्यहाँ जोडिएको अवस्था छ। यो बिचमा चाहिँ अब सरकारले पनि एउटा राहतका कार्यक्रमहरू अथवा उद्धारका कार्यक्रमहरू अगाडि ल्याउनु पर्ने जुन अवस्था जुन सिर्जना हुन आँटेको छ, यसलाई कसरी पार पाउन सकिन्छ?
पढा पढा सीता कसकी जोई, जति हात डोरी बाटे पनि आखिरी दुईपट्टि एउटै गाँठ हो भने जस्तै हिजो मैले काङ्ग्रेस एमाले र माओवादीलाई वैदिक सनातनीहरूको राष्ट्र खडा नहुन्जेलसम्म हाम्रो धार्मिक शुद्धिकरण जारी छ, त्यसकारण कुनै पनि सरकार टिक्न सक्ने छैन। हामीले यो कुराहरू पाठ गरेको पाठ शिक्षा दिएका दिए गर्दाखेरि नमानेको कारणले काङ्ग्रेस एमाले र माओवादी आज राणा शासन जस्तै अन्त्य भएर गए। अब उठ्नेवाला छैनन् यिनीहरू।
बरु राणा शासनहरू, राणाहरू राणा शासन उठ्न सक्ला, काङ्ग्रेस र एमाले माओवादी अब उठ्न सक्ने चान्सै छैन। त्यस्तै कसरी राष्ट्र अगाडि बढ्छ भनेको वैदिक सनातनीहरूको मूल पद्धति हिन्दू राष्ट्र, राज संस्थासहित हिन्दू राष्ट्रको जुन खालको बटम लाइनमा सरकार चल्दैन तबसम्म यो सरकार चल्दै चल्दैन। त्यसमा ग्यारेन्टी दिन्छु नि म। तपाईँ यी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्रीलाई, सभामुखलाई, गृहमन्त्रीलाई र परराष्ट्र मन्त्रीलाई धार्मिक कारवाही गर्न थालिसकेपछि के हुन्छ?
राजाको विषय प्रवेश गर्ला त?
एकाध महिनापछि नङ्ग्याउने काम त्रिशक्ति सिद्धबाबुले गर्छ। त्यसमा त निश्चित रहनु न। आम जनतालाई म यो निश्चित दिन चाहन्छु, यी अहिले यिनीहरूको राष्ट्रपति र उपराष्ट्रपति छैनन्, यहाँ शक्ति खर्च गर्नु पर्दैन। प्रधानमन्त्री, सभामुख, गृहमन्त्री र परराष्ट्र मन्त्री यतिलाई कारवाही गरिसकेपछि सिद्धियो। अरू सबै सभासद त काँचो छन् त, यिनीहरू कोही लेलिया डन्डा हो कि हलदार, यो त घन्टी घन्टी घन्टी। अब विदेशीका बुहारीहरू पनि यहाँ नेपालमा फेरि पनि यो यहाँ चाहिँ सभासद भएका छन्। ब्याङ्कका कालो सूचीवालाहरू पनि घन्टीबाट चाहिँ सभासद भएका छन्। गाई काट्छु भन्नेहरू पनि यिनको बाह्र बजाउने काम त त्रिशक्ति सिद्धबाबुले गर्छ। कसरी गर्छ? यिनीहरूलाई लाग्ला यो त सानो साइजको छ, योसँग खेल छैन। म धार्मिक शुद्धिको लागि सुसज्जित छु कि हिन्दू राष्ट्रको मार्गचित्रमा नआउने कुनै पनि दल नेपालमा शासन गर्न योग्य हुने छैनन्, च्युत हुनेछन्। आजकै मितिबाट राष्ट्रिय स्वतन्त्र पार्टी पनि सिद्धियो, पतन भयो, च्युत भयो, बुझेर राख्नुहोस्। यी धर्मनिरपेक्षतावादीहरूले चलाएको सरकार आउने सरकारमा हामी राष्ट्रवादीहरूलाई, वैदिक सनातनीहरूलाई बेलपाके कागलाई हर्ष न विस्मत, हामीलाई कुनै पनि यसमा यो कुनै चाडपर्वको जुन खालको चाहिँ यिनीहरूले नजिकमा जुन खालको अभिनय गर्दैछन् त्यो एउटा खालको चाहिँ धर्मनिरपेक्षतावादीहरूले गर्ने एउटा हिन्दूहरूलाई लहै लहैमा भुलाउने, राष्ट्रवादीहरूलाई राजावादीहरूलाई भुलाउने एउटा आफ्नो सत्ता प्राप्तिको लागि एउटा बहाना मात्रै हो। हामीलाई यो कुनै हर्षोल्लास केही पनि छैन। जसले काङ्ग्रेस बनेर, कम्युनिस्ट बनेर, एमाले बनेर, माओवादी बनेर विभिन्न दलका पसलहरू खोलेर जसरी आफू शिरमा ढाकाको टोपी लगाएर, ओठमाथि जुङ्गा राखेर, काँधमा जनै राखेर अनि काङ्ग्रेस बनेका छन्, माओवादी बनेका छन्, एमाले बनेका छन्। बरु काङ्ग्रेस, एमाले, माओवादीहरू हार्दाखेरि उनीहरूलाई ठुलो विस्मत परेको छ, तर वैदिक सनातनीहरू कमजोर हुँदाखेरि उनीहरूलाई कुनै कतै पनि अलिकति पनि चित्त दुखेको छैन। यस्ता व्यक्तिहरूको सरकार आउनु र जानुमा हामीलाई कुनै किसिमको कागलाई बेल जत्तिकै हो।
अब के त धेरै आशा अपेक्षा गरेका छन् जनताले, त्यो आशा अपेक्षा अनुसार काम हुने हो कि नहुने हो?
त्यो
बालेन शाहको 5 वर्षे प्रधानमन्त्री काल कस्तो रहला त? तपाईँको आध्यात्मिक शक्तिले के देख्छ गुरु, ठ्याक्कै बताइदिनुहोस् न।
यो एका रहोस्, काङ्ग्रेस, एमाले र माओवादीले पनि पहिला भएको जति जनता 3 करोडै हामीसँग छन् भन्ने खालको जुन खालको दुस्साहस गर्थे, घमण्ड गर्थे, अहिले चकनाचुर भयो। यसको एउटै कारण थियो, धर्ममाथि खेलवाड गरेको कारणले। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको चाहिँ नि 50-60 लाख जनताहरू यिनीहरूको पक्षमा देखियो, त्यो चाहिँ काङ्ग्रेस, एमाले र माओवादीका रुष्ट भएका जनता हुन्, यथार्थमा घन्टीका जनताहरू होइनन्। त्यसकारण यो ख्याल गर्दा हुन्छ कि अब सबै जनताहरू 3 करोडै हामीतिर छन् कि भनेर भ्रममा नपर्दा हुन्छ। जनताले 3 दलको ज्याजतीको विरुद्धमा पोखेको मत मात्रै हो। राष्ट्रिय स्वतन्त्र पार्टी त अब रवि लामिछाने अब त्यत्रो पाँचवटा पाँचवटा अदालतमा जुन धलौटी राखेर म बाहिर म यति तिर्न चाहन्छु र तिरेर बाहिर निस्किन चाहन्छु भनेर जुन खालको कबुलियत गरेर अदालतबाट निस्केका हुन्, अब त्यो सफाइ नपाउन्जेलसम्म घन्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको धङधङे यो काङ्ग्रेस, एमाले र माओवादीको केपी ओलीको बराबर नै हो।
त्यस्तै हो, हात्ती आयो हात्ती आयो फुस्सा जस्तै हो त गुरु।
यो ख्याल गर्नुहोस् कि यो देश वैदिक सनातनीहरूको मूल थलो हो विश्वमा। यहाँ भौतिकवादले केही पनि गर्दैन, किनभने विगतमा हामीले हेरिसकेका छौँ कि माओवाद र लेनिनवाद भनेर विदेशीहरूको भारी बोकेका कम्युनिस्टहरू अहिले चित्रबहादुर केसीभन्दा तलको हैसियतमा पुगे।
यो एउटा भौतिकवादमा लागेका थिए। अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि भौतिकवादमा लागेको छ। यो अहिले यहाँ भइराखेको छ आध्यात्मिक युद्ध भइराखेको छ क्या, धार्मिक युद्ध भइराखेको छ, ताकि यहाँ ईश्वरीय कृपा बाहेक यो दुस्वप्न देख्नु मात्रै हो।
के हुन्छ त गुरु, कसरी अगाडि बढ्ने देखिन्छ? अब नेपालको समग्र राजनीति कसरी अगाडि बढ्ला?
जबसम्म
एउटा निकास ननिक्लेला त, अथवा बालेन शाह अथवा रासोपाले प्रदेश खारेजीका कुरा उठाउनेदेखि लिएर चाहिँ यतिखेर सर्वपक्षीय एक किसिमको सहमति गर्ने भनेर कतिपय विश्लेषकहरूले त्यो गर्नुपर्छ भनिरहेको अवस्था छ। त्यो गर्ने अवस्था आउला कि नआउला त गुरु?
यी राष्ट्रिय स्वतन्त्र पार्टीका केही मुठीभरका विदेशीका डमरूको तालमा नाच्ने बालेन शाह र रवि लामिछाने, दिव्य अर्याल जस्ता यी व्यक्तिहरूले यहाँ सुशासनको यो राजनीतिक वक्तव्य दिनु, यी सबै सुशासन दिन्छु, प्रदेश सभा खारेज गर्छु, यी सबै जनतालाई ढाँट्ने राजनीतिक भाषण मात्रै हो। हेर्दै जानुहोला, आगामी दिनमा यिनीहरू एक कदम अघि बढ्न सक्दैनन्। यहाँ जनताको प्रतिकार हुनेछ, किनभने चुनावी बन्दुक देखाएर सेनाको आडमा चाहिँ भएको यो चुनाव निष्पक्ष छैन भन्ने कुरो हामीलाई सबैलाई थाहा छ, आम जनतालाई थाहा छ।
अनि सबैले स्वीकारिसके त नेताहरूले।
यसको अरू के लाग्यो त? बन्दुकको पछाडि बन्दुकको अगाडि कसो केही लागेन नि। न्यायालयहरू पैसाको पछाडि अहिले रवि लामिछानेको मुद्दालाई चाहिँ सफाइ दिने कोसिसमा न्यायका मूर्तिहरू लागेका छन्, हामीले सुनेका छौँ नि। त्यसकारण पैसा र बन्दुकको अगाडि चुप लागेका हुन्, यथार्थमा थाहा छ यिनीहरूलाई। तर हामी जस्तो सचेत नागरिकले यथार्थमा फेरि चुनाव आउँदा अथवा त्यस्तो समय आउँछ, यस्ता बालेन, रवि यी सबै रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टीका यी सबै छन् नि, यी कौरव पक्षका हुन्। पतन निश्चित छ, यति राख्नु न, पतन निश्चित छ। यसमा हामीलाई अलिकति पनि, हामी अलिकति पनि डगमगाउने छैनौँ कि यो रामनवमी पर्व हो।
अनि सर हुन्छ गुरु, अब चैते दसैँ पनि नजिकै छ, केही छ गुरु यहाँको भन्नु?
सम्पूर्ण आम वैदिक सनातनीहरूलाई आशीर्वाद दिन चाहन्छु र यो रामनवमी पर्व भगवान श्रीरामको कृपा सधैँ रहोस् र जसरी भगवान श्रीरामले लोक रक्षाको लागि, धर्म रक्षाको लागि जुन खालको प्रतिज्ञा गर्नुभएको थियो, भएको थियो त्रेतायुगमा र आफ्नो मानव रूप धारण गरेर जसरी प्रतिज्ञा पुरा गर्नुभएको थियो, त्यसै गरी अहिले यो कलियुगमा त्रिशक्ति सिद्दबाबाको जन्म पनि कलियुगको अन्तिम क्षणसम्मको लागि लोक रक्षा र धर्म रक्षाको लागि भगवान श्रीकृष्णको भन्दा माथिल्लो स्तरको र भगवान श्रीरामको भन्दा दोस्रो स्तरको धार्मिक शुद्धिकरण भइराखेको छ। यसले के गर्छ भन्दाखेरि जसरी काङ्ग्रेस एमाले र माओवादीलाई पतन गर्यो, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राज संस्थासहित हिन्दू अधिराज्य स्थापनाको मार्गमा गएन भने तुरुन्त एकाध वर्ष होइन एकाध महिनामै नङ्ग्याउन थाल्छ, पतन गर्छ, निश्चित छ। यही मार्गचित्रमा सम्पूर्ण वैदिक सनातनीहरूले साथ दिनुहोला। हामीले सम्झाइराखेका छौँ, हामी भौतिकवादमा विश्वास गर्दैनौँ, हामी हिंसामा विश्वास गर्दैनौँ, हामी तपोबल र आफ्ना ईश्वरसँग विश्वास गर्छौँ, हामी भगवान पशुपतिनाथसँग विश्वास गर्छौँ। यो राष्ट्र फेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले पतन गरिसकेपछि काङ्ग्रेस र एमाले र माओवादीले फेरि पनि हाम्रो पालो आउँछ भनेर नसोचे हुन्छ। त्यो यो परिवेशै एकदमै दोहोरिँदैछ र हामीले एकाध वर्षमा राज संस्थासहित हिन्दू अधिराज्यको मार्ग चित्रमा हामी एकदम नजिक पुगिसकेका छौँ। यो होइन कि राप्रपा चाहिँ सानो हुने साथै हिन्दू राष्ट्र कसले बोक्ने कसले आउने कि आम नेपालीले बोकिराखेका छन्। हामी राष्ट्रवादीहरू र यो धरतीवादीहरू त, हामी त भूमिवादीहरू त एकदमै ठुलो समूहमा छौँ। यहाँ हामी पर्ख र हेरको अवस्थामा छौँ। त्यसलाई साथ दिनको लागि सम्पूर्ण भक्तहरूलाई आग्रह गर्छु र फेरि पनि आशीर्वाद दिँदै बिदा हुन चाहन्छु। जय पशुपतिनाथ, जय भगवान श्रीराम।